औधी राम्रो छ। आमेन। यहाँनिर म तपाईँहरूलाई टपिक बताउन चाहन्छु, आजको मेरो विषय बताउन चाहन्छु स्लाइडबाट। No one has ever became poor by giving भन्छ। कोही पनि मानिस संसारमा येशूलाई दिएर गरिबी हुँदैन। आमेन।
Amen. No one has ever became poor By giving.
has ever became poor by giving. संसारमा एउटा राज्यमा मात्र दिँदाखेरि मानिस धनी हुँदैन। संसारमा राज्य छन् अनि राज्यको पनि आफ्नो नियम र नीति कानुन हुन्छ। हो कि होइन भन्नुहोस् त? आफ्नो आफ्नो राज्य, नेपालमा आफ्नै राज्य छ, अमेरिकामा आफ्नै राज्य छ, इङ्ल्यान्डमा आफ्नै राज्य छ, इन्डियामा आफ्नै राज्य छ। आफ्नो आफ्नो राज्यको आफ्नो आफ्नो नियम र नीति हुन्छ। त्यसरी नै हाम्रो पनि एउटा राज्य छ, त्यो चाहिँ ख्रिस्ट राज्य हो। आमेन। अनि ख्रिस्टको राज्यमा पनि एउटा नियम र नीति हुन्छ अनि त्यो नीतिलाई हामीले पालन गर्नुपर्छ। आमेन। तपाईँले दिनुहोस्, जब दिनुहुन्छ संसारमा तपाईँले के अरे भनौँ डेभलप पाउनुहुन्छ, संसारमा विकास पाउनुहुन्छ, समृद्धि पाउनुहुन्छ। तर जब येशूलाई दिनुहोस् तब आफ्नो जीवन आशिषित हुन्छ। आमेन। यहाँनिर म बताउन चाहन्छु, no one has ever became poor by giving. Hallelujah. यो साह्रो गाह्रो शब्द हो यो प्रचार गर्नलाई। संसारमा धेरैपल्ट प्रचार गर्नमा मानिसहरू धकाउँछन्, तर पनि म बताउन चाहन्छु, म कहीँ गएर धकाउँदिनँ। आमेन। आमेन भन्नुहोस् त सबैजना। किन भन्दाखेरि हामीले चर्च रन अप गर्नको लागि हामीले सबै कुराको प्रचार गर्नुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, गिभिङ, होली स्पिरिट, भनौँ आज्ञाकारिता, साल्भेसन, यो सबै बिब्लिकल प्रिन्सिपल हो। के अरे? बिब्लिकल प्रिन्सिपल हो। अनि ख्रिस्टको राज्यमा चाहिँ सबै कुरा इम्पोर्टेन्ट हुन्छ। तपाईँ भन्नुहुन्छ, पास्टर बाबुले अस्ति गिभिङ के अरे ग्रेस पढाउनु भयो, यति पढाउनु भयो, त्यो पनि इम्पोर्टेन्ट भन्दै हुनुहुन्थ्यो। आज भन्दै हुनुहुन्छ फेरि यो पनि इम्पोर्टेन्ट भन्दै हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा जति पनि विषय पढाउनुहुन्छ त्यो सबै बिब्लिकल प्रिन्सिपल, बिब्लिकल प्रिन्सिपल। अनि बिब्लिकल प्रिन्सिपलमा चाहिँ सबै कुरा महत्त्वपूर्ण हुन्छ, कुनै पनि तलमाथिको हुँदैन। तर गएको दिनमा मैले ग्रेस पढाएँ तपाईँहरूलाई, त्यो चाहिँ हामीहरूलाई इम्पोर्टेन्ट रहिरहनु पर्दैन। सबै कुरालाई एक्टिभेट गर्नको निम्ति हामीलाई अनुग्रह र विश्वास, स्याल्भेसन, यो सबै चाहिँ ग्रेस र विश्वासद्वारा एक्टिभेसन हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि ख्रिस्टको राज्यमा चाहिँ सबै कुरा इम्पोर्टेन्ट हुन्छ, इम्पोर्टेन्ट हुन्छन्। कुनै पनि कुरा व्यर्थ छैन भन्छ बाइबलले। तपाईँले एउटा एउटा शब्द कोट्याएर हेर्नुहोस्, तपाईँले मजाले खोलेर हेर्नुहोस् बाइबलमा, तपाईँले यति धेरै अर्थ पाउनुहुन्छ बाइबलमा। त्यो भएको कारणले गर्दाखेरि बाइबलमा लेखिएको सबै कुरा र सबै विषयहरू चाहिँ बिब्लिकल प्रिन्सिपल हो। अनि बिब्लिकल प्रिन्सिपल चाहिँ जहिले पनि महत्त्वपूर्ण हुँदछ। आमेन। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि गिभिङ पनि एउटा बिब्लिकल प्रिन्सिपलभित्र पर्छ, बिब्लिकल प्रिन्सिपलभित्र पर्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई बताउन चाहन्छु, आज म पढाउन चाहन्छु, what is tithe and offering हो। हामी सबैजना नयाँ छौँ, बढ्दैछौँ, वृद्धि हुँदैछौँ हामीमा। मैले सालमा दुई ताल प्रचार गर्ने, त्योभन्दा धेरै हामी प्रचार गर्दैनौँ, तर सालमा दुई ताल प्रचार गर्ने मैले अठोट गरेको छु, अठोट गरेको छु। अनि गिभिङ चाहिँ जसको प्रचार राम्रो छैन, जसले ब्ल्याकमेल गर्छ, त्यो व्यक्तिलाई बिब्लिकल प्रिन्सिपल, बिब्लिकल स्टेवर्ड पढाउनु म दिँदिनँ, बिब्लिकल फाइनेन्सिङ पढाउनु दिँदिनँ। धेरैपल्ट मानिसहरू यो सुन्दा तर्सिन्छ, गिभिङको बारेमा सुन्दा तर्सिन्छ। किन भन्नुहोस् त? प्रचारकले ब्ल्याकमेल गरेको कारणले गर्दाखेरि, ब्ल्याकमेल गरेको कारणले गर्दा तर्सिन्छन् मान्छेहरू। तर म तपाईँहरूलाई बताउन चाहन्छु, हामी सालमा दुई ताल चाहिँ अनिवार्य सुन्नु पर्दो रहेछ। किन? किनभने कोही बेला हाम्रो नयाँ विश्वासी आएको हुन्छ, कोही बेला नयाँ व्यक्तिहरू आएको हुन्छ, कोही बेला हामी आफै पनि बिर्सी पठाएका हुन्छ। त्यो भएको कारणले गर्दाखेरि स्वयं एउटा म एक्लै प्रचार गर्छु र एउटा गेस्ट स्पिकर आएर प्रचार गर्नुहुन्छ। आमेन। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि हामी सालमा दुई ताल हामी सुन्ने गर्छौँ, त्यहाँभन्दा अरू कसैले पनि प्रचार गर्दैन। हालेलुया, हालेलुया। तर धेरैपल्ट मानिसहरू तर्सिने गर्छन्, धेरैपल्ट तर्सिने गर्छ। किन? प्रचारकले ब्ल्याकमेल गरेर पैसा बटुलेको कारणले गर्दाखेरि। तर म तपाईँलाई बताउन चाहन्छु, सत्य के रहेछ त हामी आजको दिन हेर्नेछौँ।
म तपाईँलाई पहिलो भन्न चाहन्छु, पाँचवटा पोइन्ट्स भन्न चाहन्छु, क्वेसन भन्न चाहन्छु। Who should give? कसले दिनुपर्छ? Why should I give? किन मैले दिनुपर्छ? थर्डमा छ, how should I give? कसरी मैले दिनुपर्छ? अनि अर्को फोर्थमा छ, to whom should I give? मैले कहाँ दिनुपर्छ? र पाँचले भन्छ, what will happen when I give? के हुन्छ त जब म दिन्छु? हालेलुया। कहाँ दिनुपर्छ, कसरी दिनुपर्छ, किन दिनुपर्छ र दिएपछि के हुन्छ, त्यसको पनि परिणाम हामी बाइबलबाट हेर्नेछौँ। आमेन। त्योभन्दा पहिला हामी आज टाइथलाई हेर्छौँ। पहिला हामी पहिलोचोटि हेर्नेछौँ, what is tithe? तपाईँहरूको परिभाषा आफ्नो हुनसक्छ, तर म तपाईँलाई बताउन चाहन्छु, टाइथ भनेको तपाईँको हृदयबाट निस्किनु पर्दैन। हृदयबाट निस्किएको भेटीलाई टाइथ भन्दैन। तपाईँको कमाइबाट कमाउनु भएको बडालाई चाहिँ टाइथ भन्दछ। जुन तपाईँ परिश्रम गर्नुहुन्छ, जुन कुरामा तपाईँ मेहनत गरेर कमाउनुहुन्छ, त्योबाट छुट्याएकोलाई चाहिँ टाइथ भन्छ। त्यसलाई चाहिँ दशांश भन्छ। अनि दशांश चाहिँ तपाईँको हृदयबाट निस्किरहनु पर्दैन। तपाईँले जब गाडी फाइनेन्स ल्याउनुहुन्छ, तपाईँको हृदयबाट म तिरौँ कि नतिरौँ भन्नुहुन्छ? भन्नुहुन्न। किन? तपाईँले गाडी फाइनेन्समा ल्याउनु भएको छ, ल्याएपछि तपाईँले अनिवार्य तिर्नुपर्छ। एक्ज्याक्टली तपाईँको हृदयबाट निस्किरहनु पर्दैन। जसरी हामी भेटी दिँदा हाम्रो उदार चित्तले दिनुपर्छ, तब दशांश दिँदा त उदार चित्त चाहिँदैन। हामीलाई बाइबलले भनेको सठिक हुन्छ, अनि सठिक भएको कारणले गर्दाखेरि हामीले दिनुपर्छ। हाम्रो कमाइबाट निस्किएको दशांश भन्छ, त्यो चाहिँ हामीले दिनुपर्छ। हालेलुया।
हालेलुया।
त्यसलाई भन्छ दशांश। Income of the earning of work भन्छ, वर्किङ, जुन कामबाट हामी कमाउँछौँ, मेहनत गर्छौँ, परिश्रम गर्छौँ, त्योबाट पाएकोलाई चाहिँ दशांश भन्दछ, दशांश भन्दछ। तर धेरैपल्ट हामी के गर्छौँ भन्दाखेरि, हो, हामीलाई जीवनमा समस्या छ, धेरै समस्याहरू छन्। समस्या भएको कारणले गर्दा हामी जीवनमा त्यो निकाल्नु बाध्य पर्छ, निकाल्दैनौँ, हामीलाई बाध्य पर्छ। जब मेरो छोरा क्याल्भिन सानो थियो, जब म उसलाई मार्केटहरू लिएर जान्थेँ, लिएर जाँदाखेरि उसले देख्थ्यो, त्यो टमीहरू देख्थ्यो, त्यो भनौँ त्यो एउटा सोमा राखेको स्ट्याचुहरू देख्थ्यो, त्योदेखि डराउने गर्थ्यो, डराउने गर्थ्यो जब जब सानो थियो। अहिले क्याल्भिन पनि जब जब गएको दिनमा हाम्रो भाइ जोनले मेरो श्रीमतीलाई एउटा टोय दिएको थियो, धेरै ठुलो टोय दिएको थियो, त्यो देखेर धेरै दिन ऊ डरायो, धेरै दिन डरायो। किन? ठुलो देखेको कारणले गर्दा, उसले नचिनेको कारणले गर्दाखेरि ऊ डरायो। डराएको कारणले गर्दाखेरि ऊ त्यो छेउमा पर्दैन। धेरैपल्ट हाम्रो जीवनमा बिल्सहरू धेरै भएको कारणले गर्दा हामीहरूलाई जीवनमा दिनको निम्ति धेरै कठिनाइ पर्छ, धेरै कठिनाइ पर्छ। हामी डराउँछौँ। मेरो छोराहरू जब जब उनीहरू देख्थे डराउने गर्थ्यो, तर जब जब मैले नजिक बनाएँ, जब जब उनीहरूलाई त्यो फेस गराएँ, तब उनीहरू डराउनु छोड्यो, जब डराउनु छोड्यो। धेरैपल्ट हाम्रो जीवनमा पनि अमेरिकामा आएपछि धेरै कुराको बिल तिर्नु परेको कारणले गर्दा हामीलाई दशांश दिँदाखेरि पुग्दैन कि भन्ने लाग्छ। प्रिय, हामीलाई डर, एउटा त्रास हुने गर्छ, त्रास हुने गर्छ। तर पनि म तपाईँलाई बताउन चाहन्छु, जब हामीहरूले दिन थाल्छौँ नि, दिन थाल्छौँ नि, म तपाईँलाई बताउन चाहन्छु, मेरो छोराहरू डराउनु छोड्यो अहिले कुनै पनि टमी देखेर। त्यसरी जब हामी प्रभु येशूलाई अनुग्रह मागेर दशांश तपाईँको जति नै बिल तिर्नु परे तापनि जब दिनु थाल्छौँ नि, तब हामीलाई कहिले पनि जीवनमा डर आउँदैन। हालेलुया, हालेलुया। किन भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, किन भन्दाखेरि हो हामीले परिश्रम गर्छौँ, त्यो परिश्रम गर्दाखेरि, त्यो सोच्दाखेरि, मानिसले पेलेको कारणले गर्दाखेरि धेरैपल्ट हामीलाई दिनु मन पर्दैन, धेरैपल्ट हामीलाई दिनु मन पर्दैन। त्यो अब भनौँ, अब अर्काले कुरा काटेको, म्यानेजरलाई सुनाएको, अनि त्यो काम गर्दाखेरिको पीडा, त्यो सबै कुरा देख्दाखेरि हामीलाई दिनु मन लाग्दैन दशांश। तर बाइबलले त्यो अपोजिट छ तपाईँ र मेरो सोचभन्दा। बाइबलले भन्छ हामीलाई दिनु मन लाग्दैन, तर बाइबलले भन्छ बिना परिश्रमको फल मलाई चाहिँदैन भन्छ बाइबलले। फेरि बाइबल तपाईँ र मेरो लागि उल्टो छ। फेरि के छ अरे? उल्टो छ। तपाईँ र हामी चाहिँ सजिलो तरिकाले दिनु खोज्छौँ, तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि जो मानिसले परिश्रम गर्दैन, त्यो परिश्रम नगरेको चाहिँ त्यो चाहिँ परमेश्वर प्रसन्न हुनुहुँदैन भन्छ पुरानो नियममा। पुरानो नियममा आउनुहोस् न, हामी सामुएलको पुस्तकबाट दोस्रो सामुएल 24:24 हेर्नेछौँ। यहाँनिर भन्छ, तर राजाले अरौनालाई भने, होइन, म ती तिमीबाट किन्नेछु। अनि यसरी भन्छ, पैसा नपरेको चिज लिएर परमप्रभु मेरो परमेश्वरलाई म बलिदान चढाउने छैन भन्छ। हालेलुया। हामीलाई धेरैपल्ट हाम्रो जीवनमा काम गरेको कारणले गर्दा धेरै थिचोमिचो परेको, बिलिङ्सहरू धेरै भएको थियो, तिर्नु धेरै परेको कारणले गर्दाखेरि हामीलाई दिनको निम्ति ला दिँदाखेरि ला पुग्दैन कि भन्ने हामीलाई एउटा के हुन्छ, एउटा त्रास हुन्छ, एउटा डर हुन्छ। तर यहाँनिर बाइबलले भन्छ, के भन्छ भन्दाखेरि, पैसा नपरेको चिज लिएर परमप्रभु मेरो परमेश्वरलाई म बलिदान चढाउँदिनँ भन्छ। अनि जुन कुरा सित्तैमा छ त्यो कुरामा धेरै फाइदा हुन्छ जस्तो मलाई लाग्दैन, जुन कुरामा सित्तै। तर यहाँनिर कति मजाले भन्छ, परमेश्वरलाई म बलिदान चढाउँदिनँ भन्छ। यसकारण दाउदले त्यो र गोरुहरू चाँदीका 50 सिक्कासँग किने भन्छ। हालेलुया। म तपाईँलाई यहाँबाट एउटा कुरा के बताउन चाहन्छु भन्दाखेरि चाहिँ, एउटा कुरा बताउन चाहन्छु, हाम्रो परमेश्वर पनि हो, हामी दिन्छौँ, केबाट दिन्छौँ? तपाईँ र हाम्रो परिश्रमबाट दिन्छौँ परमेश्वरलाई। किन? हामी परमेश्वरलाई माया गरेको कारणले हामी दिने गर्छौँ। यहाँनिर भन्छ, परमेश्वरलाई म बलिदान चढाउँदिनँ, पैसा नपरेको कुरा, परिश्रम बिनाको, अर्को शब्दमा भन्यो भने परिश्रम बिनाको कुरा चाहिँ म बताउन चाहन्छु, पुरानो नियममा परिश्रम बिनाको कुनै पनि कुराले परमेश्वर प्रसन्न हुनुहुन्न थियो जस्तो मलाई लाग्छ यो कुरा हेर्दाखेरि। किन भन्दाखेरि अर्को ठाउँमा पनि हामी मजाले पाउँछौँ, मजाले पाउँछौँ। मैले त्यसलाई कोटेड गरिनँ, त्यसलाई कोटेड गरिनँ मैले, किनभने परमेश्वर प्रसन्न हुनुहुन्न अरे तपाईँ र मेरो सितैको लिएर। तर जब हामी परिश्रमबाट गरेर दिन्छौँ नि, परमेश्वर प्रसन्न हुनुहुन्छ भन्छ। हालेलुया। पुरानो नियममा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो दशांश येशू आएदेखिको मात्र होइन दशांश दिने नियम, पुरानो नियमदेखि नै दशांश दिने गर्थे मान्छेले। पुरानो नियमदेखि नै। व्यवस्था आउनु 450 वर्ष अगाडि, व्यवस्था आउनु 450 वर्ष अगाडि येशूको जेनेरेसन अब्राहमले मल्कीसेदेकलाई दशांश दिएको थियो। व्यवस्था पनि त्यतिखेर आएको थिएन। मल्कीसेदेकलाई हाम्रो पिता अब्राहमले, विश्वासको पिता अब्राहमले दशांश दिएपछि 400 वर्ष, 450 वर्ष पछाडि मात्र व्यवस्था आएको थियो। धेरैपल्ट मानिसले भन्छन् व्यवस्थामा यो दिन थालेको, व्यवस्थामा दिन थालेको। म तपाईँलाई बताउन चाहन्छु, व्यवस्थामा दिन थालेको होइन। व्यवस्था आउनु 450 वर्ष अगाडि नै मल्कीसेदेकलाई अब्राहमले चाहिँ दशांश दिएको थियो। अब म तपाईँलाई बताउन चाहन्छु, मल्कीसेदेक को थियो त? म तपाईँलाई बताउन चाहन्छु, जसरी हामी येशूको न त बाबा पाउँछौँ न त आमा पाउँछौँ, त्यसरी नै तपाईँले के अरे उत्पत्ति 14मा हेर्नुभयो भने 18देखि 20सम्म हेर्नुभयो भने तपाईँले यही कुरा पाउनुहुन्छ, यही कुरा पाउनुहुन्छ। त्योभन्दा 16, 17, 18तिर हेर्नुभयो भने न त त्यहाँ मल्कीसेदेकको न त बाबा छ न त आमा नै छ। अनि मल्कीसेदेकलाई चाहिँ अब्राहमले चाहिँ दशांश दिएको थियो। आउनुहोस् न, हामी हेर्नेछौँ उत्पत्ति 14को 18देखि 20सम्म। 14ले भन्छ, अनि सलेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहमकहाँ आए। उनी साँचो परमेश्वरका पुजारी थिए भन्छ। 19ले भन्छ, उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए भन्छ, साँचो परमेश्वर धन्य हुन् जसले तिम्रो शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए भन्छ। अब्राहम चाहिँ, म तपाईँलाई विश्वास पढाउँदाखेरि बताउन चाहन्छु, अब्राहम चाहिँ विश्वासको पिता थियो। आमेन। अब्राहम चाहिँ के थियो अरे? विश्वासको पिता। आज हामी विश्वासको पिता भनेर कसलाई चिन्छौँ? अब्राहमलाई चिन्छौँ। अब्राहममा त एउटा यस्तो जाति हो, पुरानो नियममा व्यवस्था पालन गरेर धर्मी भएको होइन। अब्राहममा त एउटा यस्तो विश्वास थियो, जुन विश्वासले गर्दाखेरि चाहिँ ऊ धर्मी ठहरियो, धर्मी ठहरियो अब्राहम चाहिँ।
अनि धर्मी ठहरेको कारणले गर्दाखेरि अब्राहमले चाहिँ मल्कीसेदेकलाई पाए। अनि मल्कीसेदेकबाट आशिष पाएर चाहिँ अनि यहाँनिर भन्छ अब्राहमले उनलाई सबै कुराको दशांश दियो भन्छ। धेरैपल्ट मानिसहरूले कसरी प्रचार गर्छन् मलाई थाहा छैन, तर यहाँनिर हामी पाउँछौँ कि पुरानो नियमदेखि नै व्यवस्था आउनु 450 वर्ष अगाडि नै के आएको थियो? अब्राहमले राजालाई मल्कीसेदेकलाई के दिएको थियो? दशांश दिएको थियो। 20ले भन्छ पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए, तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले नै अब्राहमबाट दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेहरूलाई नै यिनले आशीर्वाद दिएका हुन्। यसमा विवाद गर्ने केही कुरा छैन कि सानोले ठुलालाई आशीर्वाद दिनु पाउँछ। आमेन। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, इङ्ग्लिस ट्रान्सलेसनले पनि मजाले भन्छ, यहाँनिर भन्छ, Then the Melchizedek, the king of Salem, brought out the bread and wine भन्छ। He was a priest of the God Most High भन्छ। त्यतिखेर अहिले नयाँ नियममा महापुजारी को हुनुहुन्छ भन्नुहोस् त? येशू ख्रीष्ट महापुजारी हुनुहुन्छ। हो कि भन्नुहोस् त? येशू ख्रीष्ट महापुजारी हुनुहुन्छ। त्यतिखेरको समयमा पनि मल्कीसेदेक चाहिँ को थियो त भन्दाखेरि पुजारी थियो। अनि यहाँनिर भन्छ Salem brought out the bread and wine भन्छ। यहाँ पनि के चलाएको छ? ब्रेड, रोटी र दाखरस चलाएको छ। रोटी बताउनु चाहेको यहाँ मल्कीसेदेकलाई कम्पेयर केसँग गर्दैछ? रोटीसँग पनि गरिरहेको छ। जस्तै नयाँ नियममा मल्कीसेदेक को हो? येशू ख्रीष्ट हुनुहुन्छ। म तपाईँलाई अहिले एकछिनमा बताउन चाहन्छु। अनि यहाँनिर भन्छ, and he blessed Abraham saying, blessed be the Abraham by God Most High, creator of the heaven and earth भन्छ। अनि 20 ले भन्छ, and his praise to be the God Most High, who deliver your enemies into your hands. Then Abraham gave him a tithe of everything. सबै कुराको दशांश दियो भन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, पुरानो नियममा हामी के पाउँछौँ? दशांश दिएको पाउँछौँ। अब्राहमले सबै कुराको दशांश दियो भन्छ। यहाँनिर सबै कुरा भन्ने बताएको छ। अब अब्राहमले जति पनि कुराहरू गर्थ्यो होला, सायद त्यो समयमा सायद खेत गर्थ्यो होला, चाहे उसले के केबाट अर्निङ गर्थ्यो होला, कमाउँथ्यो होला, विभिन्न कुरा गरेर उसले कमाउँथ्यो होला, तर त्यो कुराको सबै कुराको के दिन्थ्यो अरे अब्राहमले? दशांश दिन्थ्यो। 10 भनेको के भन्नु त? टाइथ भनेको 10% अफ तपाईँको भनौँ जति कमाइ छ त्यो कमाइबाट चाहिँ 10% छुट्याउनु अरे। जस्तै मैले अहिले भेटी उठाएको छैन, मैले ल्याउनु चाहिँ खोजेको थिएँ तर मैले ल्याइनँ। जस्तै तपाईँको कमाइ यहाँनिर बताउन चाहेको चाहिँ दशांश दियो भनेको छ, होइन? दशांश दियो भनेको छ। 10 मात्रै भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँको कमाइ जस्तो 100 डलरको कमाइ छ भने तपाईँले दशांश कति दिनु पर्यो? 100। 100 कमाइ छ भने तपाईँले 10 डलर चाहिँ के दिनु पर्यो? दशांश। त्यसलाई भन्छ दशांश। के भन्छ अरे? त्यसलाई दशांश भन्छ। तपाईँले 200 कमाउनु भयो भने 20 डलर तपाईँको दशांश भयो। 1000 डलर तपाईँले कमाउनु भयो भने 100 डलर तपाईँको दशांश भयो। 2000 कमाउनु भयो भने तपाईँको 200 डलर चाहिँ तपाईँको के भयो? दशांश भयो। यदि हाम्रो कमाइ चाहिँ 100 डलर छ महिनामा भने तपाईँ र मैले केही नगरिकन 10% छुटाउनु पर्छ। बाइबलले भन्छ 10% छुटाउनु पर्छ। तर म तपाईँलाई बताउन चाहन्छु, अब्राहमको पनि करार बदलियो, व्यवस्थाको पनि करार बदलियो। आज हामी कुन करारमा छौँ भन्नुहोस् त? अनुग्रहको करारमा छौँ। हामीलाई व्यवस्थाले के सिकायो? 10 अंश मात्रै सिकायो। के सिकायो? 100 कमायो भने हामीले के दिनु पर्यो? 10 डलर मात्रै दिनु पर्यो। 10 डलर मात्रै दिनु पर्यो। तर म तपाईँलाई बताउन चाहन्छु, Those who believe in Christ, जो मानिसले येशूलाई विश्वास गर्छ, अब दशांश बाइबलमा नयाँ नियममा काहीँ दिए भनेर भनेकै छैन। कति उल्टो छ। पुरानो नियममा अब्राहमले सबै कुराको दशांश छुट्यायो भन्छ, तर नयाँ नियममा बाइबल साइलेन्ट छ। बाइबलले काहीँ पनि दशांश दिए भनेको छैन नयाँ नियममा। नयाँ नियममा किन? त्यो त पुरानो नियममा दशांश दिन मान्छेले दिने गर्थे, तर आज हामी केमा विश्वास गरेको छौँ भन्नुहोस् त? अब्राहमको करारमा विश्वास गरेका छौँ? मोसाको करारमा विश्वास गरेका छौँ? छैन। आज हामी कसको करारमा छौँ? येशू ख्रीष्टको करारमा छौँ। तर धेरैपल्ट तपाईँले जहाँ जानुहोस्, जहाँ जानुहोस्, धेरैपल्ट मान्छेले दशांश कि दशांश भनेरै मर्नु खोज्छन् प्रचारकहरू। त्योभन्दा बढी सिकाउनु चाहँदैन, त्योभन्दा बढी दिनु सिकाउँदैन पास्टरहरूले, खालि दशांशमै मर्नु खोज्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जो व्यक्ति ख्रीष्ट येशूलाई विश्वास गर्छ भने अब दशांशमा अडिरहँदैन। हालेलुया। दशांश दिइरहँदैन। दशांश दिन बताउन चाहेको मैले 10%मा हलिरहँदैन। जो मान्छेले येशूलाई विश्वास गर्छ 10%मा हलिरहँदैन। के गर्छ भन्नुहोस् त? तपाईँले न्युबर्न बेबीको लागि लुगा ल्याउनु भयो, 17 महिना पुग्यो तपाईँको छोरा, त्यही न्युबर्न बेबीको लुगा लगाइदिनुहुन्छ भन्नुहोस् त? हामी लगाइदिन्छौँ? लगाइदिँदैन। हामीमा यति दिमाग छ, हो कि होइन भन्नुहोस् त? किन त्यो सानो लुगा 17 महिनाको बच्चालाई हुँदैन, न्युबर्न बेबीको लागि लुगा। कि मैले बताउन चाहेको के हो भन्दाखेरि येशू ख्रीष्टको करार छौँ आज हामी। येशू ख्रीष्टको करारमा भएको कारणले गर्दाखेरि जसरी त्यो नयाँ बच्चालाई हामीले लुगा किनिदिएका हुन्छौँ, 0 to 3 मन्थ्सको लागि लुगा किनिदिएका हुन्छौँ, 17 महिनाको लुगा त्यो फिट हुँदैन भने हामी 17 महिनाको लागि लुगा किनिदिन्छौँ। त्यसरी नै आज म तपाईँलाई बताउन चाहन्छु कि आज हामी व्यवस्थाको करारमा दशांश दिने गर्थे मान्छेले भने आज हामी दशांशमा हलिरहँदैनौँ, हामी +10 गरेर दिने गर्नुपर्छ। आमेन। हालेलुया।
हालेलुया।
अघि मैले के भने, व्यवस्थामा के थियो? 100 कमाउनु भयो भने $10 मात्रै दिनु पर्थ्यो, दशांश दिनु दिए भनेको छ, दिनु भनेको थियो। तर आज नयाँ नियममा कहीँ पनि दशांश दे भनेर लेखेको छैन। किन भन्नुहोस् त? पुरानो नियममा चाहिँ दिनै पर्थ्यो, नदिए त श्राप आइहाल्थ्यो, नदिए त बाइबलले चोर भनिहाल्थ्यो, श्राप भनिहाल्थ्यो, जे पनि भनिहाल्थ्यो। तर आज हामी नयाँ नियममा येशूले हामीलाई धेरै माया गरेको कारणले अनि हामीले येशूलाई धेरै माया गरेको कारणले गर्दा हामी त्यो $10मा अडिरहँदैनौँ, हामी 10देखि 11 जान्छौँ। आमेन। 11देखि 12 जान्छौँ। आमेन। 13 जान्छौँ, 14 जान्छौँ। त्यही भएर नयाँ नियममा बाइबल साइलेन्ट छ। बाइबलमा कहीँ पनि दशांश, नयाँ नियममा दशांश दिए भनेको छैन। जब मैले यो कुरा थाहा पाएँ, जब मैले थाहा पाउने बित्तिकै मैले धरानमा गएर प्रचार गरेँ, मैले बैरागीमा प्रचार गरेँ। त्यहाँदेखि मेरो भाइ बहिनीलाई राखेर मैले भने, अब हामी दशांश दिइरहँदैनौँ, दिनु भनेको छैन बाइबलले, दशांश दिनु भनेको छैन। हामी दशांशमै अडिनु हुँदैन। धेरैपल्ट भाइहरूले मेरो विरोध पनि गरे, कहाँनिर लेखिएको छ, कहाँ? एकजना एल्डरली आमाले त झन् मेरो विरोध पनि गर्नुभयो, कहाँ लेखेको छ बाइबलमा दशांशदेखि नदिनु भनेर कहाँ लेखेको छ? दशांश दिनु भनेर लेखेको छ, तर नयाँ नियममा दशांश दिनु भनेर लेखेकै छैन कहीँ पनि। किन? किन भन्दाखेरि हामीहरूलाई यदि हामी यीशुमा आशिषित छौँ, अलरेडी यीशुमा आशिषित भएको कारणले गर्दाखेरि, यीशु गरिब हुनुभएको कारणले गर्दाखेरि हामी त्यो 10मै अडिरहँदैनौँ, किनभने हामी त्यसलाई बढाएर दिने गर्छौँ। आमेन। हालेलुया।
हालेलुया।
हामी त्यतिखेर $10 मात्र छुटाउँथ्यौँ, 100 कमाइ भयो भने। आज हामी $11 $12 पनि छुटाउन सक्छौँ। आमेन। त्यसलाई भन्छ यीशुको करार। आउँ त हामी हेर्नेछौँ। मैले भनेको होइन, यो बाइबलले भन्दछ। हिब्रू 7:5 र 12मा हामी यसरी पढ्नेछौँ। पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाए भन्छ। के अरे? सबैजनाले भन्नु त, व्यवस्था बमोजिम पाए। अनि यहाँनिर भन्छ, प्रिसिडिङ भर्सले भन्छ, यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए। तपाईँले अलिकति अगाडि, तपाईँले अघि कहाँ भेट्नु भएको थियो भन्दाखेरि 20 पदमा भेट्नु भएको थियो। अहिले नयाँ नियममा, नयाँ नियमको प्रचारकले यसरी भन्दैछ, पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए भन्छ। अब 12 पद मजाले सुन्नुहोस् है। किनकि पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ। आमेन। के अरे? पुजारी, अहिले नयाँ नियमको पुजारी को भन्नुहोस् त? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। यदि व्यवस्था बदल्यो भने, अनुग्रहमा आएको छौँ भने अब दशांशबाट केमा सर्नु पर्यो? $11 मा सर्नु। आमेन। त्यसलाई भन्छ +10 भनेर। म कहिले पनि दशांश हाल्दिनँ, कहिले पनि दशांश होइन, म 10% कहिले पनि हाल्दिनँ। जब मैले थाहा पाएँ, जब म क्याम्पमा थिएँ, जब क्याम्पमा आउँदाखेरि म कसैले मलाई ब्लेसिङ गर्यो भने म त्यसको 10% मात्र दिने गर्थेँ। तर जब मैले प्रकाश पाएर प्रचार गर्नु थालेँ, प्रचार गर्नु थालेँ, जब प्रचार गर्नु थालेपछि मैले एउटा कुरा थाहा पाएँ कि अब हाम्रो मोशाबाट त हामी त यीशुमा पाएको रहेछौँ त। यीशुमा आउने व्यक्तिले त्यो 10% मात्र छुट्याइराख्दैन, अब बढ्नुपर्छ भनेर म बढ्नु थालेँ। त्यहाँदेखि मैले कहिले पनि दशांश दिएको मेरो रेकर्ड छैन। चाहे अमेरिकामा बस्दा, चाहे इङ्ल्यान्डमा बस्दा, चाहे नेपालमा, चाहे पनि म जाउँ, म दशांश कहिले पनि दिन्न, 10% म कहिले पनि दिन्न। किन? त्यो म व्यवस्थामा आउँदाखेरि मैले थाहा पाएँ, त्यो व्यवस्थामा दिने गर्थ्यो। तर आज म केमा छु? नयाँ नियममा छु। आमेन। मैले क्यालिनलाई 17 महिनाको लुगा ल्याएर लगाइदिनँ। न्यू बर्न बेबी हुँदाखेरि मैले न्यू बर्न बेबी नै लुगा ल्याएर लगाएँ। अनि न्यू बर्न बेबीको लुगा मैले 17 महिना पुग्दाखेरि मैले त्यो जबरजस्ती हुन्छ होला भनेर लाइनँ पनि फेरि। किन? त्यो बदलियो अब सबै कुरा। त्यसरी नै पनि हाम्रो करार चाहिँ व्यवस्थाबाट अनुग्रहमा बदलेको कारणले गर्दाखेरि हाम्रो दियाइ पनि बदलिनुपर्छ। हालेलुया। तर धेरैपल्ट मान्छेले दशांश दिनुपर्छ, दिएन भने तिमीहरू चोर, तिमीहरू श्रापित भनेर मात्र मान्छेले प्रचार गर्छ, त्योभन्दा बेसी दिन लाउँदैन। अनि विश्वासी किन गरिब नहोस् त? दशांशमा हल्लेको हल्ले, हल्लेको हल्ले हुन्छ। हामीले सिक्नुपर्छ। कोलगेट तपाईँले बुझ्नुहुन्छ? कोलगेट ब्याग, कोलगेट कम्पनीको मान्छेको नाम नै कोलगेट हो, नाम पनि कोलगेट हो उसको। अनि उसले आफ्नो नाममा उसको नाम नै कोलगेट हो। अनि उसले कम्पनी खोल्यो कोलगेटको। उसले सुरुमा, ऊ क्रिस्चियन हो, ऊ सुरुमा उसले दशांश दिने गर्थ्यो थाहा नहुँदा। किन? चर्चमा दशांश मात्रै प्रचार गरे। जब अरू प्रचारकबाट ऊ सुन्नु थाल्यो, सुन्नु थाल्यो, सुन्नु थाल्यो, तब उसको दियाइ बढ्नु थाल्यो, दियाइ बढ्नु थाल्यो। आजसम्म त्यो कोलगेट फ्याक्ट्रीको व्यक्तिले, ओनरले के भन्छ भने, आज म ख्रीष्टको राज्यलाई 99% म ख्रीष्टको राज्यलाई दिन्छु भन्छ। के भन्छ अरे? 99% उसको कमाइ $100 कमाउँछ भने उसले $99 चाहिँ उसले ख्रीष्टको राज्यमा दिन्छ अरे। त्यही भएर आज सारा संसारमा कोलगेट भन्ने कसले चिन्दैन? सबैले चिन्छ। हो कि होइन भन्नुहोस् त? किन भन्दाखेरि हाम्रो पनि दशांशमै रहिरहनु हुँदैन। हो, हामीले जानेको थिएनौँ, हामी दिइरहेका छौँ। किन? व्यवस्थाले दशांश दिनु सिकायो भन्छ, व्यवस्थाले दशांश दिनु सिकायो भन्छ। तर हामी नयाँ नियमको विश्वासीले चाहिँ 17 महिनाको नयाँ नानीलाई त्यो न्यू बर्न बेबी लुगा नै ल्याएर खादिदिनु हुँदैन। हामी चाहिँ बढ्नुपर्छ, त्यही स्ट्यान्डर्डमा बढ्नुपर्छ। आमेन। स्ट्यान्डर्डमा बढ्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि, किनभने यहाँनिर बाइबलले भन्छ, किनकि पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ। के अरे? व्यवस्था बदलियो र हामी अनुग्रहमा छौँ भने हाम्रो दियाइ पनि बदलिनै पर्छ। आमेन।
आमेन।
चाहे मेरो जीवनमा अभाव हुन्छ, कसैको जीवनमा भरिपूर्ण हुन्छ भन्ने होइन, तर पनि जति नै आए तापनि हामी डराउँछौँ। हो, हाम्रो बिल भएको कारणले हामीलाई धेरै डर लाग्छ, दिनुलाई धेरै डर लाग्छ। तर जब तपाईँ दिन थाल्नुहोस् त, दिन थाल्नुहोस् त, तपाईँ कहिले पनि येशूलाई दिन डराउनुहुन्न, दिन डराउनुहुन्न। तर धेरैपल्ट मान्छेले के भन्छ, तेरो देब्रे हातले दिएको दाहिने हातले नथाहा पाओस् है भन्छ। धेरैपल्ट विश्वासीले पनि दान र अफरिङ भेटीलाई छुट्याउनु जान्दैन। तर हामीले दान कसलाई दिन्छौँ भन्नुहोस् त? दान भनेको गरिबीलाई दिने दान, गरिबीलाई जुन हामी कुरा दिन्छौँ नि, त्यसलाई दान भन्छ। येशू गरिब हुनुहुन्छ भन्नुहोस् त? हुनुहुन्न। येशूलाई हामी गरिब भएर हामीले दिएको होइन, त्यो त त्यसलाई दान भन्छ।
तर हामी हृदयबाट निस्केको भेटी दिन्छौँ हामी येशूलाई। हालेलुया, हालेलुया। आउनुहोस्, हामी मत्ती 6 अध्यायमा हामी हेर्नेछौँ। यहाँनिर भन्छ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुने तिमीहरूका पिताबाट तिमीहरूलाई केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ, जस्तो ढुङ्गेनीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहन्छ सो देब्रे हातलाई थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुन्छ। धेरैपल्ट मान्छे कन्फ्युजनमा छ। केमा कन्फ्युजन छ? दान भन्ने कुरामा। गएको समयमा हाम्रो दादा, सामुएल दादाले उहाँको आत्मिक बाबालाई गाडी दिनुभयो, इन्डियामा गएर गाडी दिनुभयो। गाडीमा गाडी दिनुभयो। गाडीमा दिने बित्तिकै एकजना पास्टरले, उहाँले हाल्नु भएन, अपडेट गर्नु भएन, एकजना पास्टरले अपडेट गर्नुभयो फेसबुकमा। फेसबुकमा अपडेट गर्ने बित्तिकै त्यहाँदेखि मैले कमेन्ट्स हेरेँ, नेपालीको कहाँसम्मको मेन्टालिटी रहेछ भनेर, मेन्टालिटी कहाँसम्मको सचेत माइन्ड भएको रहेछ भनेर मैले हेरेँ। जब मैले गएर त्यहाँनिर कमेन्ट्स हेर्दाखेरि सबैको कमेन्ट्स, प्रायः जसोको कमेन्ट्स त्यही नै थियो, देब्रे हातले दिएको दाहिने हातले नथाहा पाओस्, तपाईँले त के गर्नुभयो, दिएको कुरा तुरै फुक्नुभयो भन्ने कुराहरू मानिसहरूले भने। तर म प्रिय, म तपाईँलाई बताउन चाहन्छु, गरिबीलाई जुन दिनुहुन्छ नि त्यसको चाहिँ यहाँनिर बाइबलले भन्छ तुरै नफुक भन्छ। यसलाई भेटीसँग, दानलाई भेटीसँग कुरा दाम्नु मिल्दैन कहिले पनि। तर भेटी चाहिँ म तपाईँलाई बताउन चाहन्छु, अब भेटी चाहिँ के हो त? भेटी चाहिँ हृदयबाटको निस्किएको मायालाई भेटी भन्छ। आमेन। हृदयबाट निस्किएको धन्यवादको शब्दलाई के भन्छ अरे? भेटी भन्छ। आउनुहोस् हामी बाइबलबाट हेर्नेछौँ र त्यहाँदेखि हामी अन्त्य गर्नेछौँ र अर्को हप्ता हामी हेर्नेछौँ। छोटो लुका 6:38 भन्छ, देऊ र तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हालेर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछ। आमेन। मलाई एउटा गाना धेरै मनपर्छ, देऊ प्रभुलाई भेटी देऊ, देऊ प्रभुलाई भेटी देऊ। मलाई धेरै मनपर्छ यो गाना। धेरैपल्ट हामी दिनु चाहँदैनौँ तर लिनु मात्र चाहन्छौँ। हामी दिनु चाहिँ सिक्नुपर्छ, लिनु त प्रभु येशूले मान्छे पठाउनुहुन्छ। आमेन, हालेलुया। मलाई अस्तिको दिन, अस्ति जब एकजना भाइसँग म बात गर्दै थिएँ, जब म अहिले मेरो अफिस आवरमा बिताउने गर्छु, बिताउँदाखेरि मैले त्यो भाइसँग अफिसमा बसेर बात गरेँ। बात गर्दाखेरि मैले उसलाई भने, हामीलाई यो चर्चले धेरै फाइदा गरेको छ, धेरै कुरामा सहयोग गरेको छ। जब मैले भने उसलाई, जब भन्ने बित्तिकै उसले मलाई के भन्यो भन्दाखेरि, तपाईँले पनि कुनै समयमा छर्नु भएको थियो भनेर भन्यो। एक समयमा एकजना मेरो आफ्नै दादा हुनुहुन्छ, उहाँलाई मैले एउटा, उहाँले भर्खर अफिस our सुरु गर्नुभएको थियो नेपालमा। अफिस our सुरु गर्दाखेरि उहाँ एउटा प्लास्टिकको चेयरमा बस्नुहुन्थ्यो। प्लास्टिकको चेयरमा बसेको कारणले गर्दाखेरि उहाँको त्यो अब दुखेर अब त्यो बस्नै नसक्नु भएको रहेछ, मलाई पछाडि थाहा हुँदाखेरि। तब मैले उहाँलाई कहिले पनि भनिनँ, दादा म तपाईँलाई चेयर दिँदैछु भनेर कहिले पनि भनिनँ। सुइँ मैले लगेर चेयर, तिनवटा चेयर, दुईजना पास्टरलाई अनि एकजना दादाको आफ्नै श्रीमतीलाई मैले दिएँ चेयर। जब चेयर किनेर दिँदाखेरि यति खुसी हुनुभयो दादा, यति खुसी हुनुभयो, किनभने उहाँले भन्नुभयो म यो यसमा बस्दा बस्दा म एकदम थकित भएको थिएँ, मलाई अफिस आउनु पनि मन थिएन भनेर, आउनु पनि मन थिएन भनेर। अनि त्यो भाइले भन्नुको मतलब के भन्यो भन्दाखेरि चाहिँ, तपाईँले पनि कुनै समयमा तपाईँले छर्नु भएको थियो, छरेको कारणले गर्दाखेरि आज अमेरिकामा तपाईँले त्यो कटनी गर्दै हुनुहुन्छ। घुम्ने चेयर अब नेपालमा धेरै पर्छ, त्यसको बखान नगरौँ। हालेलुया। तर हामी दिन्छौँ नि, एक दिन न एक दिन प्रभु येशूले हाम्रो जीवनमा पनि दिनुहुन्छ। आमेन, हालेलुया।
त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तर संसारले हामीलाई एउटा कुरा सिकाउँछ, जोगाएर राख त धनी हुन्छस्। तर बाइबलले हामीलाई बताउँछ, उदार चित्तले दे, तेरो जीवनमा प्रशस्त गरी आउँछ। आमेन। हामीलाई संसारले के सिकाउँछ? सेभ गरेर राख। हो, हामीले सेभ गर्नुपर्छ, हामीलाई बुद्धि दिनुभएको छ येशू, हामी सेभ गर्ने पनि जान्नुपर्छ। तर संसारले चाहिँ टोटल्ली सेभ गर्न सिकाउँछ, तर बाइबलले चाहिँ हामीलाई छर्न सिकाउँछ। आमेन।
आमेन।
हालेलुया। त्यो भएको कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामी अर्को हप्ता हेर्नेछौँ। हामीसँग प्रशस्त टाइम नभएकोले हामी अर्को हप्ता पनि हेर्नेछौँ।